नमस्कार। आज हामी हिमालयन ब्याङ्क लिमिटेडले भर्खरै ल्याएको थप सार्वजनिक निष्कासन, मतलब एफपीओ बारे अलिक कुरा गरौँ है त।
हो, यो एफपीओ अहिले बजारमा चर्चाको विषय पनि बनेको छ।
हो नि। हामीसँग भएको जानकारी अनुसार यसका केही महत्त्वपूर्ण पक्षहरू छन्। आजको यो छलफलमा हामी यो एफपीओ किन आयो, मूल्य कसरी तोकियो, होइन, अनि लगानीकर्ताले के कुरामा ध्यान दिने भन्ने अलिक गहिरिएर हेरौँ न त।
ठिक छ।
ल, सुरु गरौँ। हिमालयन ब्याङ्कले असार 32 गतेदेखि नै यो एफपीओ बिक्री खुला गरेको हो, होइन त?
हो, असार 32 देखि।
यसको खास कारण चाहिँ मैले बुझेसम्म ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, बाफिया भन्छ नि।
हो।
बाफिया।
हो, त्यो ऐन अनुसार चाहिँ कम्पनीमा सर्वसाधारण, मतलब पब्लिक सेयरहोल्डरको हिस्सा कम्तीमा 30% हुनै पर्ने रहेछ।
बिल्कुल। हो, त्यही नियामक निकायको निर्देशन पालना गर्न ब्याङ्कले यो एफपीओ ल्याउनु परेको हो। 30% पुर्याउनु पर्यो।
ए, त्यो कारणले। अब यस एफपीओबाट ब्याङ्कले लगभग 1 अर्ब 45 करोड रुपैयाँ भन्दा अलि बढी नै रकम उठाउने लक्ष्य राखेको छ।
1 अर्ब 45 करोड, ठुलै रकम हो।
हो नि। अब यसको मूल्यको कुरा गरौँ न, जुन अलि चाखलाग्दो छ। सेयरको फेस भ्याल्यु, अङ्कित मूल्य त 100 रुपियाँ नै भयो।
त्यो त सामान्य नै भयो।
हो, तर ब्याङ्कले त्यसमा थप 57 रुपैयाँ प्रिमियम जोडेको छ। मतलब प्रति किता 157 रुपैयाँमा बिक्री खुला गरेको हो।
157 रुपैयाँ। अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम। यो त खै, सामान्यतया नयाँ कम्पनीको आइपिओ आउँदा त 100 रुपियाँ मात्रै हुन्छ नि। यो किन यस्तो फरक?
हो त नि, फरक भयो, किनभने अब सामान्यतया नयाँ कम्पनीहरू भर्खर बजारमा आउँदा त अङ्कित मूल्यमै आइपिओ ल्याउँछन्। उनीहरूको ट्र्याक रेकर्ड हेर्न बाँकी हुन्छ, होइन?
हो हो।
तर हिमालयन ब्याङ्क जस्तो, मतलब वर्षौंदेखि चलिरहेको, नाफा कमाइरहेको, बजारमा एउटा राम्रो नाम भएको संस्थाले एफपीओ ल्याउँदा प्रिमियम लिनुलाई सामान्य नै मानिन्छ।
ए, स्थापित भएर।
यो 57 रुपैयाँ प्रिमियमले चाहिँ ब्याङ्कको अहिलेको वित्तीय अवस्था कस्तो छ, उसको ब्रान्डको भ्याल्यु अनि भविष्यमा कमाउन सक्ने क्षमताप्रति बजारको कस्तो विश्वास छ भन्ने कुरा देखाउँछ क्या। एक किसिमले ब्याङ्कले हामी बलियो छौँ है भनेर सङ्केत दिए जस्तो पनि हो।
भनेपछि यो प्रिमियमले ब्याङ्कको स्थापित छविलाई प्रतिबिम्बित गर्यो। तर अहिलेको बजारको अवस्था हेर्दा यो मूल्य सबैलाई ठिक लागेको होला त, 157 रुपैयाँ?
त्यो त एकदमै महत्त्वपूर्ण प्रश्न हो। प्रिमियमले ब्याङ्कको सबल पक्ष त देखाउँछ, तर अहिलेको समग्र सेयर बजारको अवस्था कस्तो छ, होइन, अनि अरू ब्याङ्कहरूको सेयर मूल्यसँग दाँच्दा केही लगानीकर्ता वा विश्लेषकलाई यो मूल्य अलि बढी पो हो कि भन्ने लाग्न सक्छ।
हो, त्यो ठाउँ रहन्छ।
लगानीकर्ताले चाहिँ यो प्रिमियम तिर्दा भविष्यमा कस्तो प्रतिफल आउला भनेर राम्ररी विचार चाहिँ गर्नुपर्छ। अनि कित्ताको कुरा गर्दा यसमा कुल 92,50,469 कित्ता सेयर निष्कासन हुँदैछ।
ए, 92 लाख कित्ता। अनि लगानीकर्ताले आवेदन दिँदा न्यूनतम कति कित्ता भर्नुपर्छ?
आवेदन दिनलाई चाहिँ न्यूनतम 10 कित्ताका लागि दिनु पर्यो। अधिकतम त सबै 9 करोड 92 लाख कित्ताकै लागि पनि दिन पाइयो। तर अब
सबैलाई पर्छ भन्ने त भएन।
त्यो त बाँडफाँडको नियमअनुसार नै हुन्छ। आवेदन दिने अन्तिम मिति चाहिँ छिटोमा साउन 4 गतेसम्म भनेको छ।
साउन 4 गते।
हो। यदि त्यो अवधिमा सबै सेयर बिक्री भएन भने चाहिँ ढिलोमा साउन 16 गतेसम्म पनि खुला रहन सक्छ।
ए, हुन्छ। अनि आवेदन दिने प्रक्रिया नि, त्यो पहिले जस्तै हो कि केही फरक छ?
प्रक्रिया उस्तै हो, खासै फरक छैन। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएका जुन आस्बा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू छन् नि।
आस्बा।
हो, त्यहाँ गएर फारम भरेर पनि बुझाउन सकियो। आस्बा भनेको त थाहा छँदैछ, Application Supported by Blocked Amount, मतलब आवेदन दिए बराबरको पैसा आफ्नै खातामा रोक्का राख्ने।
हो।
अझ सजिलो त मेरो सेयरको सफ्टवेयर वा एप छँदैछ। त्यसबाट सी-आस्बा प्रणाली प्रयोग गरेर घरैबाट अनलाइन आवेदन दिन सकिन्छ।
ए, मेरो सेयरबाटै सजिलो भयो।
धेरैले त्यही प्रयोग गर्नुहुन्छ। यो एफपीओको निष्कासन र बिक्री प्रबन्धकको काम चाहिँ सिटिजन्स क्यापिटल लिमिटेडले गर्दैछ।
ल, त्यसो भए सरसर्ती भन्दाखेरि हिमालयन ब्याङ्कको एफपीओ अहिले खुला छ।
हो।
प्रति कित्ता मूल्य रु 157, जसमा 57 रुपियाँ प्रिमियम छ।
हो।
न्यूनतम 10 किता भर्नु पर्यो र छिटोमा अन्तिम मिति साउन 4 गते। आवेदन आस्पा सदस्य ब्याङ्क वा मेरो सेयरबाट दिन सकिने भयो।
बिल्कुल सही। र यो सबै हुनुको पछाडिको मुख्य कारण चाहिँ अघि भने जस्तै नियामक निकायले तोकेको 30% सेयर सर्वसाधारणको बनाउनु पर्ने नियम पालना गर्नु नै हो।
स्पष्ट भयो।
यहाँनिर एउटा सोच्नुपर्ने कुरा के छ भने, जस्तो हामीले भन्यौँ नि, नयाँ कम्पनीले प्राय अङ्कित मूल्यमै आइपिओ ल्याउँछन्।
हो।
तर हिमालयन जस्तो स्थापित ब्याङ्कले यसरी प्रिमियममा एफपिओ ल्याउँदा यसले वास्तवमा बजारले त्यो कम्पनीको हालको अवस्था र भविष्यलाई कसरी हेरिरहेको छ भन्ने कुरा देखाउँछ। अब प्रश्न उठ्छ, यो एफपिओमा थपिएको प्रिमियमले खास गरी साना र नयाँ लगानीकर्तालाई जोखिम र सम्भावनाबारे के थप सोच्न बाध्य बनाउँछ होला? यो पनि विचारणीय प्रश्न हो, होइन र?